जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ दर्शक मित्र। मैले यहाँहरूलाई विभिन्न ज्योतिषसँग सम्बन्धित टिप्सहरू ल्याउने क्रममा आज मैले अर्को नयाँ प्रसङ्ग लिएर उपस्थित भएको छु। विशेष गरेर मङ्गल ग्रहले राशि परिवर्तन गर्दैछ। यो जेठ महिनाको 22 गते मङ्गलबार दिउँसो 3:59 मिनटबाट असार महिनाको 31 गते सोमबार रात्रि 1:02 मिनटसम्म मङ्गल ग्रह मेष राशिमा रहनेछ। योभन्दा अगाडि मीन राशिमा थियो र यस पछाडि मेष राशिमा पुगेको छ। जब मेष राशिमा मङ्गल ग्रह पुग्छ, तीन राशिलाई अत्यन्तै शुभ फल मिल्नेछ। त्यस्तै गरी एक राशिलाई मिश्रित फल मिल्नेछ भने आठवटा राशिलाई अत्यन्तै अशुभ फल मिल्नेछ। त्यसमध्येमा तपाईको राशि कुन हो अनि त्यसको उपाय के गरेर अगाडि बढ्न सकिन्छ त, त्यसबारेमा अबको क्रममा चर्चा गर्दैछु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन अनि सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। हो दर्शक मित्र, जेठ 22बाट असार महिनाको 31 गतेसम्म मङ्गल ग्रह मेष राशिमा स्थित रहेर स्वगृही रहेर तपाई तीनवटा राशिलाई अत्यन्तै शुभ फल मिल्नेछ। एक राशिलाई मिश्रित फल र आठवटा राशिलाई अशुभ रहेको छ। सर्वप्रथम त राशिगत रूपमा मेषदेखि मीनसम्म रहेका व्यक्तिहरूको मैले बताउँछु। त्यस पछाडि यी सात कामहरू गर्नुभयो भने तपाईलाई त्यो अशुभ फलबाट जोगिन सक्नुहुन्छ भनेर ती सात कामको बारेमा पनि चर्चा गर्नेछु। आउनुहोस् सर्वप्रथम त मेष राशिबाट अगाडि बढौँ। मेष राशि हुने जनहरूका लागि आफ्नै राशिमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले भय एवं पीडा भन्ने फल मिल्नेछ। पीडाको अनुभूति गर्नुहुनेछ। त्यस्तै गरी अरू व्यक्तिको भय, डर, त्रासमा बस्नुपर्नेछ भन्ने सङ्केत यसले गरिरहेको छ। यो अवधि तपाईँको लागि त्यति शुभ देखिएन। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि यो अवधिमा मङ्गल ग्रह 12औं भावमा अर्थात् खर्च भावमा रहेर रोग शोक भन्ने फल मिल्नेछ। तपाईँको स्वास्थ्य अवस्थामा केही गडबडीको सङ्केत यसले गराइरहेको छ भने केही शोकप्रद खबर सुन्नुपर्ने हो कि भन्ने सङ्केत पनि गरिरहेको छ। त्यति शुभ देखिएन। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि 11औं भाव अर्थात् 11औं राशिमा स्थित यो मङ्गल ग्रहका प्रभावले गर्नाले लाभ, सुख प्राप्ति भन्ने फल तपाईलाई मिल्ने सङ्केत देखिन्छ आर्थिक क्षेत्रमा। त्यस्तै गरी आत्मबल, आत्मविश्वासमा बढोत्तरी हुनेछ भने यो अवधिमा जग्गा जमिनसँग सम्बन्धित काम कारोबारबाट तपाईलाई सफलता मिल्नेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि समेत सफलताको समय यो मान्न सकिन्छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि तपाईको राशिबाट दशम भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले सुख भन्ने फल मिल्नेछ। कर्म भावमा मङ्गल ग्रह रहँदा के कडा परिश्रम त गर्नुपर्छ र पनि त्यसको सही रूपमा तपाईले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले अडिग रहेर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु अत्यन्तै शुभ मानिन्छ। अनि त्यस्तै अर्को पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जनहरूका लागि नौ भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले रोग, भय, वैकल्य भन्ने फल मिल्नेछ। अशुभ फल रहेको छ। तपाईको यति बेला स्वास्थ्य अवस्थामा केही कमी कमजोरीको सम्भावना देखिन्छ। खानपान, आहार विहारमा ध्यान दिनुहोला। अरू व्यक्तिको लैलै उक्साहटमा नलाग्नुहोला। माता पिता, अग्रज व्यक्ति, गुरुजनको साथ समर्थनमा मात्र अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूका लागि अष्टम भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले यो अवधिमा भय, पापबुद्धि भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लहैलहै उक्साहटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ भने अरू व्यक्तिको भय, डर, त्रासमा बस्नुपर्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी अर्को सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने जनहरूका लागि सातौं भावमा नै स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले तपाईलाई कृशता, धनहानि भन्ने फल मिल्नेछ। उक्साहटमा काम कार्य बिग्रने अनि आर्थिक पक्षमा पनि नोक्सानीको सम्भावना देखिन्छ। अरू व्यक्तिको लहै लहै उक्साहटमा लागेर नयाँ लगानी, नयाँ सम्झौता नगर्नु उपयुक्त हुन्छ। आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूका लागि छैटौं भावमा अर्थात् छैटौं राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सुख, धनलाभ भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना कामकारीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी काम गर्ने माहौल समेत बन्नेछ। रोगको अन्त्य हुने खाले समय पनि मान्न सकिन्छ। अत्यन्तै शुभ फल मिल्नेछ। त्यस्तै गरी अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने जनहरूको लागि रोग भय धनक्षय भन्ने फल मिल्नेछ। तपाईलाई पेटसँग सम्बन्धित स्वास्थ्य समस्या यो अवधिमा देखिन सक्दछ। पानी प्रशस्त पिउनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। परिवारजनका कारणले गर्नाले मानसिक तनाव बन्न सक्दछ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी अर्को रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि चौथो भाव अर्थात् चौथो राशिमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यमा विघ्न बाधा अनि विशेष गरेर तपाईँको घर गृहस्थीमा समेत समस्याको जड निस्कन सक्दछ। बोलीमा ख्याल गर्नुहोला, नयाँ काम कारोबार नगर्नु उपयुक्त हुन्छ। अर्को रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि यो अवधिमा अत्यन्तै शुभ फल मिल्नेछ। तृतीय भाव अर्थात् पराक्रम भावमा स्थित यो मङ्गल ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि कमाउने खाले यो अवधि मान्न सकिन्छ। सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ भने पार्टनरसिपमा तपाईलाई सफलताको योग यो अवधिमा बनेको छ। नयाँ जिम्मेवारी प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै उपयुक्त हुन्छ। र अन्तिम 12औं राशि रहेको छ मीन राशि। मीन राशि हुने जनहरूका लागि द्वितीय भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले यो अवधिमा नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। आँखासँग सम्बन्धित समस्या देखिन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल पुर्याउनुहोला। दाँत, आँखा, त्यस्तै गरी विशेष गरेर घाँटीसँग सम्बन्धित समस्या देखिन सक्दछ भने बाणी भावमा स्थित मङ्गल ग्रहका प्रभावले गर्नाले यो गोचरीय फल बोलीका कारणले काम बिग्रन सक्दछ। यी कुराहरूमा सजग संयम रहन आवश्यक देखिन्छ। दर्शक मित्र, तीनवटा राशि अति उत्तम भनेको मिथुन राशि, वृश्चिक राशि र अर्को कुम्भ राशि रहेको छ भने मिश्रित फल मिल्ने कर्कट राशि रहेको छ। के दुःख गर्नु परे तापनि त्यसको सकारात्मक फल भने तपाईलाई प्राप्त हुने सङ्केत देखिन्छ भने 8 राशि अशुभमा मेष, वृष, सिंह, कन्या, तुला, धनु, मकर र मीन राशिका लागि भने अलि अशुभ समय मान्नु पर्दछ। अब तपाईले अशुभ भएकाले शुभ प्राप्तिका लागि र शुभ भइरहेका व्यक्तिहरूले अझ शुभ प्राप्तिका लागि के के गर्ने त? मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन तपाईले यी 7 कामहरू गर्न सक्नुहुनेछ। पहिलो नम्बर रहेको छ मङ्गलको बार मङ्गलबार हो, त्यसकारणले मङ्गलबार शुद्ध भोजन गर्ने, माछा मासु लसुन प्याज यी चिजहरू नखानु होला मङ्गलबारको दिनमा। दोस्रो नम्बरमा गणेशजीको पूजा आराधना गर्ने, हनुमानको पूजा गर्ने गर्नु पनि अत्यन्तै राम्रो मानिन्छ यो मङ्गलबारको दिनमा। तेस्रो नम्बरमा हनुमान चालिसा तपाईले मङ्गलबारबाट सुरु गरेर नियमित रूपमा पाठ गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुन्छ। चौथो नम्बरमा मङ्गलको बीज मन्त्र ओम अम अङ्गारकाय नमः, यस मन्त्रलाई तपाईले 21 पटक कम्तीमा पनि मङ्गलबारको दिनमा जप गर्ने गर्नुहोला, ती अशुभ फलबाट जोगिन सक्नुहुन्छ। पाँचौँ नम्बरमा जग्गा जमिनको काम कारोबारमा विशेष सजग संयम रहनुहोला, तपाईलाई अरू व्यक्तिले फसाउने सम्भावना यो अवधिमा देखिन सक्दछ। छैटौँ नम्बरमा सवारी साधन हाँक्दा होसियार रहनुहोला। ठुला सवारी अझ बसको यात्रा अलि कष्टकर बन्न सक्दछ। अरू तपाईले सवारी साधन हाँक्नुहुन्छ भने पनि यो अवधिमा सजग संयम रहनुहोस्। विशेष गरेर मङ्गलबार त अझ सजग रहनुपर्ने हुन्छ। त्यस्तै गरी सातौँ नम्बरमा रहेको छ गाडा रातो रङको कपडा दान गर्ने गर्नु अत्यन्तै शुभ मानिन्छ। मङ्गल ग्रह जनित अशुभ फलबाट तपाईँ जोगिन सक्नुहुन्छ। दर्शक मित्र, यी सातवटा काम गर्नुभयो भने मङ्गलको गोचरी अवस्थामा पनि तपाईले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा पुनः अर्को नयाँ जानकारीका साथ भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, शुभ रहोस्। नमस्कार।